हाम्रो चाहिँ यो भइहाल्यो खान्छ ल सन्देश
होइन। सो अब हामी चाहिँ धेरै दिन पछाडि खानको लागि आएछ।
आधी मिठो होला जस्तो छ, खट्टा लाएर मटन भइहाल्यो, दालहरू सबै अचारहरू यता। सो ल हामी चाहिँ खाना खाएर निस्किसकेको नेपाल होटलबाट, पेट पनि फुल भएको छ। अब खाना खाएपछि हिँड्न मन त लाग्दैन है। खतरा बनाएको छ यहाँ चाहिँ पब्लिक घुम्ने ठाउँहरू। सो है यहाँ यसरी बनाएको छ। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै होला, म पनि सन्चै छु। सो म चाहिँ भर्खर उठेर निस्केको छु बाहिर जाऊँ भनेर, फ्रेस भएर बाहिर जाने भनेर निस्केको छु। सो मेरो र सन्देशको छुट्टी छ, हपुक जाऊँ भनेको छु। धेरै भयो हपुकतिर नगएको पनि, आज चाहिँ हपुक गइन्छ। सो त्यही हो, कता कता हुन्छ यसो घुमेर आइदिन्छ, केही यताउति केही ल्यायो भने पनि तपाईँलाई म देखाउनुहुन्छ। अहिले चाहिँ रमदान छ नि तिनीहरूको, रमदान यहाँको चाहिँ ठ्याक्क अहिले चाहिँ 4 बजेको छ, 4:30 भएको छ। यो भनेको यो ठ्याक्क 4:30 बजेको। अब बिस्तारै यिनीहरू सबै बाहिर निस्केको छ कि, अब यिनीहरू चाहिँ खानाको लागि बाहिर निस्केको हुन्छ सबैजना, सबै रेस्टुरेन्टमा जान्छन्, होटेलमा गएर सबै बाहिर बाहिर खाएको हुन्छ यिनीहरूले। अब त्यति घरमा पनि बनाउँछ होला, तर यिनीहरूको चाहिँ अब 6 बजे 5:55मा यिनीहरूको रोजा खोलेको हुन्छ, स्याहारी के के भन्छ त्यो खाने टाइम हुन्छ। अहिले चाहिँ सबै बाहिर निस्केको छ यिनीहरू चाहिँ जति पनि यहाँको मान्छेहरू। सो त्यही हो, तपाईँको साथ सपोर्टको धेरै आवश्यकता छ। तपाईँको साथ सपोर्टले नै हामीलाई अगाडि बढ्ने एउटा हौसला दिन्छ होइन। यत्तिकै एक्लै केही गर्न त सकिँदैन, तपाईँको साथ सपोर्टले गर्दा नै हो होइन सबै कुरा एकदम सहज हुने। सो त्यही हो, साथ सपोर्ट गर्नु होला सबैजनाले। त्यो नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दैछु। आज हामी चाहिँ हपुक जान्छौँ धेरै पछि, के कस्तो हुन्छ त्यहाँको माहौल, कता कता जान्छौँ म तपाईँलाई देखाउनु सो त्यही हो, भिडियोलाई फुल वाच गरेर सपोर्ट गर्नु होला सबैजनालाई त। हाम्रो चाहिँ गाडी पनि आइसक्यो, अब गाडी आइसक्यो, ड्राइभरहरू आइसक्यो, सन्देश र यता हाम्रो गुरु अनि सन्देश अगाडि छ। सो त्यही हो, अब हामी चाहिँ जान्छौँ। चिसो भएको छ, चिसोले गर्दाखेरि घाँटी पनि एकदम थुक्नुलाई गाह्रो भएको छ, टन्सिल भएको छ। तातो पानी त खाएको छु, त्यही पनि धेरै गाह्रो बनाउँदो रहेछ कि थुक्नुलाई यति गाह्रो। चिसो पानी त खाएको छैन, तातो पानी यति गाह्रो। अब मौसम चेन्ज हुँदैछ नि त सबै कुरो, त्यसले गर्दाखेरि पनि अहिले चाहिँ अब मौसम चेन्ज हुनलाई अब जाडो सक्यो, अब गर्मी महिना आउँदैछ। अब यो गर्मी महिनामा यो खाडीमा यति गाह्रो हुन्छ कि साथीहरू तपाईँलाई कुरै नगरौँ, रुममा त्यस्तै बाहिर त्यस्तै, के गर्नु, बिजोग छ, बिजोग रमाइलो छ अब गर्मीमा चाहिँ। सो त्यही हो, अब केही छैन, जहाँ भन्ने आफ्नो ख्याल गर्नु होला सबैजना, स्वस्थ रहनु व्यस्त रहनु छ होइन। अब यहाँ चाहिँ बब्बालाई यो चाहिँ खतरा रेस्टुरेन्ट छ, यहाँ चाहिँ पुरा यसरी झुङ्गा राखेको छ खसीहरू, गाडी कता राखेको छ गरौँ। सो त्यही हो, अब चाहिँ हामी लाग्छौँ है, उतै गएर भेट्नुपर्छ सरहरू है। सो ल हामी चाहिँ हपुक आइसक्यो होइन, यहाँ चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ अहिले चाहिँ कहाँ जान्छौँ भन्दाखेरिमा चाहिँ भोक पनि लागेको छ, हामी चाहिँ नेपाली होटेलमा जान्छौँ, नेपाली होटेलमा गएर केही खान्छौँ भनेर हिँडेको छौँ। हेरौँ, धेरै पछि नेपाल होटेल पनि जाँदैछौँ। यहाँ चाहिँ सबै बाहिर छिर्नु चाहिँ सबैजना सल्लाह पढ्न जान भन्ने सबै पुरा टोपी लगाएर हिँडेको छ सबैजना, बब्बाल भिड चाहिँ यहाँ चाहिँ। हामी चाहिँ यो साउदी मार्केट छ, बब्बाल भिड छ यो एरियामा चाहिँ। सो है हामी चाहिँ यो साउदी मार्केटभित्र छौँ। यो भनेको साउदी मार्केट हो, यो भनेको सबै पब्लिक एरिया छ। यहाँ चाहिँ सबै मेला लाग्दो रहेछ अहिले चाहिँ होइन। यहाँ चाहिँ यस्तो भिड छ सबैजना, बबाल भिड छ। यो भनेको साउदी मार्केट हो। सो त्यो चाहिँ साउदी मार्केट भइहाल्यो भनेको। यहाँ चाहिँ सबै सामानहरू मिलाएर पाउने यो साइडमा। यहाँ चाहिँ बबाली यस्तो बस्ने ठाउँहरू छ, सबै कुरो बबाल छ। यहाँ चाहिँ अलिकति मेला छ, किनको चाहिँ मेला लाग्छ, नाचगान सबै कुरा हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ यो रेस्टुरेन्ट एरिया चाहिँ सबै बन्द छ, यो रमदान छ नि त, रमदान गर्दाखेरि यो चाहिँ सबै बन्द छ। अरू बेला चाहिँ सबै रेस्टुरेन्ट, यो सर्व रेस्टुरेन्ट खोल्ने, अनि यहाँ चाहिँ सर बसेर खाने अनि नाच गाउने। हो त्यहाँ अगाडि चाहिँ नाच्ने गाउने ठाउँ हुन्छ, अनि यहाँ चाहिँ बसेर बस्ने, फ्यामिलीहरू आउने घुम्ने ठाउँ छ। यहाँ चाहिँ बबाल बनाएको छ, अझै सकेको नरहेछ। यहाँ चाहिँ 1-2 महिना हुन्छ कि एरियामा चाहिँ, 1-2 महिना चाहिँ यहाँ चाहिँ सबै यस्तै हुन्छ। सो खतरा छ अहिले त, लाइट साइट बालेर यस्तो बनाउँछ। यो भ्यू भइहाल्यो, बबाल छ यो भ्यू चाहिँ, बबाल छ यहाँ चाहिँ। सर लालटिन सर यो भनेको चाहिँ बबाल छ है यो मार्केटमा चाहिँ। सर के के पाउँदो रहेछ म तपाईँलाई देखाउँछु। सब यस्तो छ यो भनेको सबै सेलमा छ सबै कुरा है। सो ल हामी चाहिँ यहाँ भित्र रेस्टुरेन्टमा जान्छौँ, नेपाल रेस्टुरेन्टमा। सो ल अब हामी चाहिँ हाम्रो नेपाल रेस्टुरेन्टभित्र छिर्नुपर्छ। यहाँ चाहिँ धेरैजना यहाँ पारी जानुपर्छ। सो बबाल भिड छ यतिखेर चाहिँ। सो त्यो लास्टै भिड छ। अब किनकि खाने टाइम हुन लाग्यो, त्यसले गर्दा सबै मान्छेहरू सामान किन्नलाई सबै बाहिर निस्केको हुन्छ सबैजना।
यस्तो भिड छ है, भिड छ, खुट्टा हाल्ने ठाउँ छैन सर। हेर्नु त, हामी चाहिँ नेपाली होटल आइसकेको छौँ। यहाँ चाहिँ बन्द छ होइन, भित्र छ मान्छे छ, भित्र खुल्छ होला। सो ल यहाँ चाहिँ नेपाली होटल सगरमाथा होटल, यहाँ चाहिँ बन्द छ होटल। यहाँ चाहिँ दाइले खोल्न लाउनु भएको रहेछ। हामी चाहिँ भर्खर आएको छौँ, ठ्याक्कै बन्द गर्ने टाइम पनि भएको र खोल्ने टाइम भएको रहेछ कि अब खाने टाइम पनि हुन लागेको छ। सो ल हामी चाहिँ भित्र आएको छौँ। सो ल भित्र गएर के खानुपर्छ, भोक पनि लागेको छ, के खान पाउँछ पाउँदैन होइन, हेरौँ होइन भित्र गएर। भर्खर उठेर पनि हिँडेको थियो हामी, निन्द्रामै हिँडेको थियो, निन्द्राले छोडेको थिएन। सो ल अब चाहिँ भित्र गएर हेर्नुपर्छ है सर। त्यसो भए बन्द हो। नेपाल होटलभित्र आइसकेको छौँ होइन। अब खाना खाने भनेर हाम्रो अर्डर दिएको थियो। सन्देश र म आएको छौँ त आज धेरै पछि। सन्देशले चाहिँ सादा खाना खानु बिरामी हुनुहुन्छ, म पनि बिरामी छु। सो मैले चाहिँ मटन खाना मगाएको छु, धेरै पछि खाम भनेर आएको छु, खाम भन्ने, तर के कस्तो हुन्छ, टन्सिल पनि भएको छ, गाह्रो त गाह्रो भएको छ। हेरौँ यो खाएर के हुने कि होइन, अब त्यही पनि रिस्कले खाइदिउँ भनेको छु। हाम्रो चाहिँ यो भइहाल्यो खान्छ ल। सन्देश welcome छ ल।
ल हामी होइन आएको छ सादा खाना, हामी चाहिँ मटन खाना लोकल होइन। सो अब हामी चाहिँ धेरै दिन पछाडि खानको लागि आएछ, के हुन्छ यो फेभरेट खाना
धेरै दिनपछि नेपाल होटलमा आएको छु होइन।
मोबाइल होला राइट।
सो ल म चाहिँ अब आइसकेको छु, अर्डर चाहिँ आइसकेको छ, अब चाहिँ खानुपर्छ धेरै पछि होइन। खाएपछि के हुने थाहा छैन, रुगा त लागेको छ, तर हेरौँ के हुन्छ। यो चाहिँ सर मिठो छ है, नखाँदै मिठो होला जस्तो छ, चट्ट लाएर मटन भइहाल्यो, दालहरू सबै अचारहरू अथवा सादा खाना। हाम्रो चाहिँ खाना खाँदैछौँ, थप खाना थप्ने बेला भइसक्यो। यो भनेको नेपाली होटलमा भनेको नेपालमा खाए बराबर हुन्छ, किनभने हामी चाहिँ अब बाहिर पसलबाट लग्यो भने चाहिँ छाला बिना छालाको पाइन्छ, छाला हुँदैन। यो भनेको छालासितको पाइन्छ नि त। ल त ल मजाले हालिदिनुहोस्, हाम्रो दाइ यहीँ हुनुहुन्छ चट्ट नेपाली होटलमा होइन। त्यही हो, छालासँग खानु भनेको त्यसै अलग हुन्छ क्या, किनभने अब बाहिरबाट लग्यो भने त छाला हुँदैन नि त, छाला हुँदैन के हुँदैन, के खाएको नखाएको बराबर हुन्छ। हाम्रो नेपाली भनेको छालासित खाएको टेस्ट हुन्छ नि त हामीलाई भनेको। सो त्यो खाँदैछु, बब्बाल मिठो भएको छ, चटनीहरू सबै कुरा। छालासँगको मटन खानुको छुट्टै आनन्द हुन्छ है। खाना खाँदैछु, यता सन्देशले हान्दै हुनुहुन्छ। मिठो छ सन्देश होइन?
दुईचोटि खाइसक्यो अब।
एकचोटि सकेर पनि अर्कोचोटि थपेर खाँदैछौ, यत्रो हालेको छौ, किनभने भोक लागेको थियो नि त, अनि भोक लागेको थियो, उठेर हिँडेको नि त है। बिहान ड्युटीबाट आएर उठेर अनि हिँडेको, त्यो भएर नै खाना चाहिँ धेरै जाला जस्तो छ। अझै साग भएको भए मिठो हुन्थ्यो, सागमा रहेछ। यतातिर हाम्रो नेपाली दाइहरू पनि आउनुभएको छ सबैजना सर।
एउटा सादा खाना, एउटा खसी खाना, एउटा सुकुटी चाउमिन, एउटा सादा चाउमिन।
सादा खाना हामी चाहिँ खाना खाएर निस्किसकेको नेपाली होटलबाट, पेट पनि फुल भएको छ। अब खाना खाएपछि हिँड्न मन त लाग्दैन है, खाना खाएपछि हिँड्न मन त लाग्दैन। सलाम अलैकुम, फाइन है, अल्हम्दुलिल्लाह। सोला उसले चाहिँ हेर्दै रहेछ, भिडियो गरेको अगाडिबाट हेर्दै थियो। खाना खाएपछि हिँड्न मन लाग्दैन क्या, बानी भएको क्या, हिँड्न मन लाग्दैन। अब पेट फुल भएको छ, अब एकछिन बिस्तारै हिँडेर निस्किनुपर्छ। सो त्यो नेपाली खाना भनेको छुट्टै आनन्द हुन्छ नि, किनभने सबै कुराको एकदम छालासँग खानाको छालासँग खाएको खाना छुट्टै आनन्द हुन्छ क्या। सो चाहिँ बब्बाल भ्यू छ है त्यता चाहिँ। सो ल अब हामी चाहिँ निस्केको छौँ, हेरौँ अब भित्र, यहाँबाट बाहिर निस्केको छौँ, अब हेरौँ कता कता हुन्छ अझै। जाऊँ जाउँ जाउँ। सो ल अब यिनीहरू चाहिँ खानेको टाइम भयो नि, यिनीहरूको चाहिँ अब खानेको टाइम भयो। यिनीहरू चाहिँ सबै लाएर यो साइडमा बसेर खाँदैछ यिनीहरू चाहिँ सबैजनाले यहाँ यसरी बसेर खाँदैछ सर होइन। त्यति हाम्रोतिर भयो भने चाहिँ अलिकति बिल्ला हान्छ नि त बाहिर बसेर खाँदाखेरिमा, यहाँ चाहिँ सबै मिलेर पुरा एका ठाउँमा बसेर खाएको हुन्छ क्या सर। र यसरी बसेर खानु लागेको छ सबैतिर। यहाँ चाहिँ यस्तो बबाल बनाएर राखेको रहेछ सर। यो चाहिँ यहाँको सिनहरू राखेको रहेछ होइन, यिनीहरूले चाहिँ यस्तो बनाएर राखेको रहेछ। के के पाउँदो रहेछ यहाँ, के के बन्दो रहेछ त भनेर। यो भयो यहाँ के साउदीको यहाँ चाहिँ के के पाउनेहरू चिजहरू सरहरू रहेछ, यस्तोतिर गर्नेहरू सर आएको रहेछ। यो भनेको यता नि यस्तो रहेछ, यहाँ के के बन्दो रहेछ, यो भनेको के के सामानहरू पाउँदो रहेछ भन्ने सबै यहाँ बनाएर राखेको रहेछ। योहरू के के पाउँछ, कसरी बनाउँदो रहेछ भनेर सबै कुराहरू छ यहाँ चाहिँ। यस्तो यहाँ पाउने सामानहरू सबै यहाँ छ।
सो ल यो चाहिँ के के पाउँछ यहाँ सामानहरू, यहाँ साउदीमा के के हुँदो रहेछ त भनेर यो सबै देखाएको छ। यिनीहरूले चाहिँ यसरी देखाएको छ, सबै यो बिचमा राखेर यस्तो बब्बाल डेकोरेसन गरेर छु है, तपाईँले देख्नुभएको छ। यस्तो बब्बाल छ डेकोरेसन चाहिँ यहाँनिर यतिखेर चाहिँ। सो ल हामी चाहिँ यो साउदी अलासा हपुकमा घुम्दैछौँ। यो भनेको यो मार्केट साउदी मार्केट, यहाँ चाहिँ बबाल छ साथीहरू होइन। यति तपाईँहरू हपुकमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो बबाल डेकोरेसन गरेर यस्तो घुम्ने ठाउँहरू बनाएर सरर है, खतरा बनाएको छ यहाँ चाहिँ पब्लिक घुम्ने ठाउँहरू। सो है यहाँ यसरी बनाएको छ। यहाँ चाहिँ केही छैन, भिडियोहरू बनाउन पनि पाउँदो रहेछ सबै कुरा गर्नलाई। यो चाहिँ बच्चाहरू चाहिँ यसरी साइकल पुरा साइकल चलाउँदै हिँडेको छ भित्र सबै कुरा। सो त्यो तपाईँहरू यहाँ साउदी अलासा हपुकमा हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू। सो ल हाम्रो चाहिँ गाडी यहीँ छ। हामी चाहिँ अब चाहिँ रुम जान भन्न लागेको, सबै सामानहरू के के सामान लिनु पर्छ सामान सबै लिएर अब रुम जाऊँ भन्न लाग्न लागेको। सो त्यो छ कि यहाँको चाहिँ माहौल चाहिँ बबाल छ त्यतिखेर चाहिँ यसो सही भिड छ। अब यिनीहरूले खानासाना खायो नि त, खानासाना खाएर राति नै सिक हुन्छ, सबैजना राति नै सिकेको छ बाहिर। सो त्यही हो, अब हामी चाहिँ रुम जान्छ।
इधर से होके आ गया।
कितना गाड़ी चलाएगा अब तो, देखे उमेर भी बुढ़ा हो गया अब तो।
हाँ,
कब तक गाड़ी का इसका हैंडल पकड़ेगा भाई?
क्या किया जाए?
शकल अलग है, हाँ चाचा का शकल अलग है, गाड़ी अलग है, बहुत दिन के बाद मिला है।
वीडियो बनाओ, वीडियो बनाओ।
ये बात क्या है, कुछ होने वाला है क्या चाचा?
वीडियो कहाँ भेजेगा? नेपाल में?
यूट्यूब में भेजेगा, कहाँ नेपाल में भेजेगा, इंडिया नेपाल सब जगह में भेजेगा। सच में शकल का चाचा का पूरा गाड़ी चेन आदमी चेन हो रहा है भाई। कितना साल हो गया इधर चाचा गाड़ी चलाया? कितना साल हो गया?
15 साल।
15 साल। 15 साल से इधर ही है।
15 साल से 15 बार घर गया इंडिया।
15 बार, इसके बाद साल में एक बार। चलो ठीक है। सो ल हामी चाहिँ रुम लागेको अब चाहिँ सामानहरू यताउति किनेर गाडीमा हालेर ट्र्याक्टर हाम्रो यता चाचाको साथमा। सो त्यही हो, यताउता अब भिड यतिखेर चाहिँ बबाल भिड छ बाहिर पनि यिनीहरूको पनि। यिनीहरूको चाहिँ किनकि अब खाने टाइम भयो, खाएर सब बाहिर निस्केको छ यताउता, त्यसले गर्दा पनि हो। सो त्यही हो, thank you so much for watching video. Bye, next भ्लगमा भेट्दै गरौँला।